निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु। म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। उपप्रधानमन्त्री महतोको अभिव्यक्तिबारे नेपाल कम्युनिस्ट पार्टी एमालेका नेपाल खनाल समूहले मागे प्रधानमन्त्रीको जवाफ। उपप्रधानमन्त्री राजेन्द्र महतोलाई गोकुल बास्कोटाको जवाफ, नेपाल बहुराष्ट्रहरूको योगफल होइन। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएर गर्यो समायोजन। 1 लिटर पेट्रोल किन्न अब 125 रुपैयाँ खर्च गर्नुपर्ने। कृषि मन्त्रालय भन्छ मलको अभाव छैन, ढुवानीमा देखिएको समस्या समाधान गरिसक्यौं। किसान भन्छन् मलको अभावले बाली नाली भयो सखाप। महामारीमा ठगी धन्दा मौलायो। अक्सोमिटर, रेमडेसिभिर जस्ता सामग्रीको माग अत्याधिक भएको मौका पारेर नक्कली सामान उपभोक्तालाई महँगोमा बिक्री गर्ने, सेनिटाइजरमा मानव स्वास्थ्यलाई हानि गर्ने रसायन मिसाएर ब्रह्मलुट। कोरोनामा खटेका स्वास्थ्यकर्मीको अनुभव, टेकु अस्पतालका डाक्टर अनुप बास्तोला भन्छन् चाहेर पनि इमर्जेन्सीमा सिकिस्त बिरामीलाई भेन्टिलेटरमा लैजान सकेनौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरी कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा व्यापक हेरफेर गरेर संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरेको टिप्पणी। उपप्रधानमन्त्रीको पदभार ग्रहण गरेसँगै नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउने आन्दोलनमा आफू लागेको भन्दै अभिव्यक्ति दिएपछि राजेन्द्र महत्तानीय विवादमा मध्यराति सच्याए बहुल राज्य अभिव्यक्ति। 19 रुपियाँ पर्ने चाउचाउको 31 रुपियाँ लिएपछि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको मातहतमा रहेको हेलो सरकारका पूर्व प्रमुख उपसचिव प्रद्युम्न उपाध्यायले नै गरे हेलो सरकार सहित उपभोक्ता हित गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चैया नगरपालिका 5 कटारी चोक र थाना चोकमा रहेको सिद्ध मेडिकलका सञ्चालकमाथि अज्ञात समूहद्वारा गोली प्रहार। उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको विवादास्पद अभिव्यक्ति एवं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद विघटन विरुद्ध माधव नेपाल समूहको अनेरासोयुले आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी एकता जोगाउन शर्तसहित दुई विकल्प सारे अगाडि शीर्ष नेताहरूलाई गरिएको कारबाही कायमै राखेर औपचारिक वार्ता नहुने। नेकपा एमालेको माधव कुमार नेपाल समूहले उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग मागे जवाफ। नेपाल विद्युत प्राधिकरणको न्यू बुटवल बर्दघाट 220 केभी प्रसारण लाइन तथा सब स्टेसन आयोजनाद्वारा निर्माणाधीन न्यू बुटवल सब स्टेसन सञ्चालनको तयारी। भिसा आउन ढिलो भएपछि नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अर्को सातादेखि इङ्ल्यान्डमा सुरु हुने भाइटालिटी T20 block cricket गुमाउने। राप्ती प्रादेशिक कोरोना विशेष अस्पतालमा विप्लव समूहले बनायो कुरुवा घर र प्रतीक्षालय। निर्वाचन सुनिश्चित भएको सत्तारूढ दलको दावी, विश्लेषकहरू भन्छन् राजनीतिको भविष्य अब अदालतको फैसलामा निर्भर। स्वास्थ्य मन्त्रालयद्वारा बर्खाको समयमा देखिने सरुवा रोग लगायतका रोगको न्यूनीकरणको लागि तयारी सुरु भएको जानकारी। ठेकेदारहरूको लापरवाहीका कारण निर्माण सुरु गरेको 9 वर्षसम्म भेरी नदीमा पुलको जगनिर्माण अलपत्र। राउटे समुदायका युवतीलाई मादक पदार्थ सेवन गराई होटलमा लगेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले सुर्खेतको गुरभाकोट नगरपालिकाका मेहलकुनाबाट होटल सञ्चालकसहित 3 जनालाई गर्यो पक्राउ। गैर आवासीय नेपाली सङ्घले सुरु गरेको नेपालमा अक्सिजन पठाऊ आफन्तको ज्यान बचाऊ अभियान अन्तर्गत विश्वका सङ्घ संस्था र नेपाली समुदायका सहयोगमा थप 428 अक्सिजन कन्सन्ट्रेटर शनिबार साँझ आइपुग्यो काठमाडौँ। संस्थाका संरक्षक पृथ्वी थकालीको विशेष सहयोगमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले संस्थामा आबद्ध भएका कोरोना महारमा परेका कलाकारलाई गर्यो खाद्य सामग्री सहित सहयोग। नेपाली सेना सङ्घको सहकार्यमा झापा जिल्लामा पनि थाल्यो नेपाल स्काउटको टोलीले कोरोना संक्रमणका कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन कार्य।
कोरोना भाइरस संक्रमणका कारण अन्तर्राष्ट्रिय जगतमा चर्चित प्रतिभाशाली वरिष्ठ मूर्तिकार राजकुमार शाक्यको शनिबार बेलुकी ललितपुर पुलचोकको सुमेरु सिटी अस्पतालमा उपचारको क्रममा मृत्यु। कृषि उत्पादन वृद्धि गर्न किसानलाई गाउँपालिकाले कसरी प्रोत्साहन गर्नुपर्छ भन्ने उदाहरण ताप्लेजुङको मयुवा खोला गाउँपालिकाले प्रस्तुत। गाउँपालिकाले 50 मोरी भन्दा बढी धान फलाउने 7 किसानलाई प्रोत्साहन रकम बापत 42,500 रुपियाँ उपलब्ध गराउने। घोराही उपमहानगरपालिका 15 मा रहेको एउटा होटलमा जुवा खेलिरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय घोराहीबाट गएको टोलीले होटल सञ्चालकसहित 6 जना जुवाडेलाई पक्राउ। बालुवाटार स्थित ललिता निवास क्याम्प क्षेत्रभित्र पर्ने सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले 21 दिने सूचना जारी। 2077 साल चैत 20 गतेको भूमि सुधार कार्यालयको आदेश अनुसार ती 49 जनाको घरमा यो सूचना प्रकाशित गर्न जाँदा घर ठेगाना पत्ता नलागी म्याद तामेली हुन नसकेको भन्दै पत्रिकामा सूचना जारी गरेर 21 दिनको समय प्रकाशित। हुम्लाको सदरमुकाम सिमकोटमा जिल्ला बाहिर नेपालगञ्ज र सुर्खेतबाट कुखुराको मासु आयातमा प्रतिबन्ध। माओवादी जनयुद्धका क्रममा भएको बाँदरमुडे बम विस्फोटको 16 वर्ष पुरा, घटनाका पीडितले अझैसम्म पाएनन् न्याय। बालबालिकादेखि वृद्ध वृद्धासम्म लोकप्रिय पात्र इकु दर्शकले फेरि हेर्न पाउने। हास्य श्रृङ्खला इकु पिताङ मार्फत इकुलाई सानो पर्दामा देख्न पाइने। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको चर्को विरोध। नेपाल विद्यार्थी संघका महामन्त्री बलदेव तिमल्सिना भन्छन्, कोभिड-19 को आहतका बेला राहत दिनुपर्ने ओली सरकार जनताको चुलो बन्द गराउने बाटोमा लाग्यो। रेसुङ्गा नगरपालिका 7 छेडापोखरीका दलित परिवारहरू दैनिक गुजाराका लागि समस्यामा। चुनावको समयमा नेताहरूले दलित घर परिवारलाई चामल बाँड्ने गरेको स्मरण गर्दै उनीहरू भन्छन्, यस्तो सङ्कटको बेला कसैले वास्ता गरेनन्, सङ्कटमा नपाएको चामल चुनावमा चाहिँदैन। जुम्लाबाट निर्वाचित कर्णाली प्रदेशका सदस्य दिनबन्धु श्रेष्ठलाई जलस्रोत तथा ऊर्जा विकास र सुर्खेतबाट प्रदेशसभा सदस्यमा निर्वाचित यज्ञबहादुर विशीलाई सामाजिक विकास मन्त्रीमा काङ्ग्रेस संसदीय दलले सिफारिस गरेसँगै कर्णालीमा मन्त्री परिषदले पायो पूर्णता। आफू निकट जिल्ला अध्यक्ष र सचिवहरूको भर्चुअल भेलामा नेकपा एमालेका नेता माधव कुमार नेपालले नयाँ पार्टी गठन गर्न टिमभित्रैबाट समस्या उत्पन्न भएको जानकारी। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले असन्तुलित र द्वैत भूमिका देखाएको भन्दै गरे गम्भीर ध्यानाकर्षण। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको आर्थिक सहयोगमा विगत 3 सातादेखि काठमाडौँ महानगरपालिका 4 स्थित पञ्चकन्या युवा क्लबका युवाहरूको सक्रियतामा दैनिक 300 जनाको हाराहारीमा खाना खुवाइँदै। कोरोना महामारीमा आक्रान्त नुवाकोटवासीलाई उपचार गर्नको लागि सहयोग पुर्याउने उद्देश्यले नेपाली काङ्ग्रेस नुवाकोटको जिल्ला पार्टी कार्यालयलाई 22 बेडको अक्सिजन सहितको आइसोलेसन कक्षमा परिणत गरेको नेपाली काङ्ग्रेस नुवाकोटका प्रवक्ता राजु थापाद्वारा जानकारी। सहयोग गरी साथ दिनुहुने सम्पूर्णलाई दिए धन्यवाद। कैलालीको घोडाघोडी नगरपालिका 1 मा निर्माण भइरहेको चक्रपथमा कालो पत्रे गर्दा कमसल निर्माण सामग्री प्रयोग भएकोमा व्यापक विरोध भएपछि निर्माण कम्पनीले झारो टार्ने गरी कालो पत्रेमाथि अलकत्रा र भुटेको बालुवा हालेको भन्दै स्थानीयको विरोध। लुम्बिनी प्रदेशका 38 स्थानीय तहका कोभिड कोषमा हेफर इन्टरनेसनल नेपालले 5 करोड 3 लाख रुपियाँ सहयोग। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि स्थानीय तहले खर्च गर्न सक्ने। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल भन्छन्, सबैतिर छ पार्टी तर काहीँ छैन पार्टी, अब पार्टीको अवस्था बदल्नुपर्छ। मिलेनियम कल्पवृक्ष जेबी कन्स्ट्रक्सनले गोरखा नगरपालिकाको एक सडक कालोपत्रे गर्नको लागि भन्दै शनिबार बिहानदेखि गोरखा नगरपालिका 12 खत्रीबेसी फाँटको बाँधबाट ढुङ्गा गिटी बालुवा उत्खनन गर्न थालेपछि स्थानीय किसान आन्दोलित। ओलीलाई सत्ताबाट हटाउन खोज्दा भारतले साथ दिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरोधी गठबन्धनका नेताहरू भारतप्रति असन्तुष्ट। इजलास गठनमा फेरि सरकारी पक्षको बखेडा। यसअघिको इजलासका न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठ हुनुपर्ने जिकिर। पर्सा प्रहरीले हुन्डी कारोबार गरेको आरोपमा 3 लाख सहित गर्यो एकजनालाई पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज नगरपालिका 6 का 39 वर्षीय अमित कुमार गुप्ता।
जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्य समितिमा चर्को विवाद चलिरहेको बेला प्रदेश नम्बर 2 मा सत्ता समीकरणको जोड घटाउ। जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको पक्षका मुख्यमन्त्री लालबहादुर राउतलाई 36 सांसदको हस्ताक्षर सहित संसदीय दलको नेतामा चयन। जनता समाजवादी पार्टी नेपालको ठाकुर समूहलाई सरकारमा प्रवेश गराउँदै आफ्नो सरकार पुनर्गठन गरेका ओली विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता गराए सर्वोच्च अदालतमा रिट। विराटनगरको बाल सुधार गृहमा फैलियो कोरोना, 50 जनाको PCR परीक्षण गर्दा 25 जना संक्रमित। गत जनवरीको सुरुमा अमेरिकी क्यापिटल भवनमा आफ्ना समर्थकहरूबाट भएको हुलदङ्गालाई लिएर अवाञ्छनीय तरिकाले अभिव्यक्ति दिएकै कारण डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम एकाउन्ट 2 वर्षका लागि रोक्का। वरिष्ठ अधिवक्ता अग्नि खरेलले संवैधानिक इजलासबाट अलग हुने राय लेखेका न्यायाधीशलाई इजलासमा किन समेटेको भन्दै गरे प्रश्न। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक खड्कालाई हटाइयो जिम्मेवारीबाट। कैलालीको टिकापुर नगरपालिका 3 का राजेन्द्र विश्वकर्माले कलाकारिताको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ भन्दै सुरु गरे अभियान। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 अहिलेलाई यति नै। म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।